किसिमले राम राज्यको सुरुवात गरिएको थियो। भन्छ नि, समाजमा सबैभन्दा जो तल्लो वर्ग छ, सबैभन्दा जो कम पढे लेखेका छन्, जो सबैभन्दा आर्थिक रूपमा कमजोर मानिएका छन्, त्यो व्यक्तिले यदि न्याय पाउने अवस्था राम्रो भयो भने त्यो देशमा मात्र सुशासन छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ, होइन? आजदेखि त्यही हुँदैछ। पुलिस, प्रशासन, यो देशको तन्त्र जति पनि जे पनि छ नि, यो सबै आजदेखि आम नागरिक, यो 3 करोड नेपाली सबैले बराबर खालको पाउनेछ भन्ने कुराको ग्यारेन्टी आजदेखि बालेन शाहले गर्नुहुन्छ।
ओके, यो कुरा गर्दै गर्दा तपाईँले राम राज्यलाई धेरै फोकस गर्नु हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने नेपाल भनेको चाहिँ विभिन्न जात जातिको साझा फुलबारी भनेर चिनिन्छ।
हजुर,
तपाईँले राम राज्य र अब चाहिँ हिन्दू धर्मलाई चाहिँ अलिक बढी फोकस गर्नु, मतलब अलिक बढी उयो गर्नुभएको जस्तो देखिन्छ।
होइन, यो
त्यो हुँदाखेरि चाहिँ
बुझाइमा मात्र कमी हुन सक्छ कसैको, तर यो राम राज्य भनेको यो हरेक धर्मको लागि पनि हो।
हजुर हो, त्यही भएर क्लियर गरिदिनु।
यो कसो भन्दा राम राज्य कुनै विशेष धर्मसँग जोडिएर हेर्नुभन्दा पनि यो एउटा सिद्धान्त हो, यो काम गर्ने एउटा भनौँ न नीति हो के राम राज्य भनेको। तपाईँको सरकारको नीति हुन्छ नि त, अनि के नीतिमा चल्ने त भन्ने कुरा हुन्छ नि त। राम राज्यको नीतिमा जहाँ न्याय हुन्छ, जहाँ सुशासन हुन्छ, जहाँ समृद्धि हुन्छ, जहाँ लोकतन्त्रको सम्मान हुन्छ, जहाँ एकअर्कालाई समृद्धि, एकअर्कालाई रिस्पेक्ट गरेर, आदर गरेर, होइन, र अभिभावकत्व ग्रहण गरेर सरकार चलाउने माध्यमको एउटा सिद्धान्तको रूपमा राम राज्य हो। त्यसलाई अब अङ्गीकार गरेर आउँदो पुस्ताले चाहिँ लिनुपर्छ।
कस्तो नेपाल हेर्ने रहर छ तपाईँलाई चाहिँ? बालेन शाहको समर्थक हुनुहुन्छ, बालेन शाहलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ।
अब हजुर, हो हो हो
अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ पुरानो चिजहरू चाहिँ के के नदोहोरियोस् होइन, पुरानो कुराहरू चाहिँ फेरि रिपिट भयो भने चाहिँ युवाहरू फेरि रोडमा उत्रिन्छन् भन्ने कुराको उयो पनि गराउनुपर्छ, हामीले झकझकाउनुपर्छ सरकारलाई।
हो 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 होइन, त्यो हो, तपाईँले राम्रो भने, समर्थक जसको पनि हुन पाइन्छ, तर हामी त्यस्तो समर्थकमा छौँ जो गलत कामको विरोध पनि गर्छौँ, सही कामलाई समर्थन पनि गर्छौँ, होइन?
के के कुरा चाहिँ नदोहोरियोस् जस्तो लाग्छ तपाईँलाई?
आजसम्म बालेनले भ्रष्टाचारको नाममा 0 रुपैयाँ खाएको छ, भ्रष्टाचारको नाममा केही गरेको छैन। उसको फाइलहरू महानगरमा हुँदाखेरि अख्तियारले पटक पटक अध्ययन गरायो, केही पनि पाएन, होइन? अब देश पनि त्यहीँनिर करप्सनको एगेन्स्टमा यो सरकारले जिरो टोलरेन्स राख्छ र सिआइए अख्तियार दुरुपयोग अनुसन्धानलाई अब पार्टीको झोला बोक्ने मान्छेबाट होइन, यो देशमा सक्षम र विज्ञ मान्छेहरूबाट सञ्चालन हुन्छ र सुशासनका लागि जे जे डन्डा, जो जो माथि डन्डा चलाउनु पर्ने हुन्छ, त्यो डन्डा आजदेखि चल्ने सुरुवात भइसक्यो।
चण्ड।
त्यसमा तपाईँ निर्धक्क हुनुहोस्।
ओके, के अन्तिममा के भन्न चाहनुहुन्छ यो दर्शकहरूलाई जसले चाहिँ बालेन शाहलाई कतिले सपोर्ट गरिराख्नु भएको थियो र कति विरोध पनि गरिराख्नु भएको थियो, त्यसै गरी आज मन्त्रीको कुराहरूमा पनि कति धेरै विरोध भइरहेको छ, गृहमन्त्री सुदन गुरुङ भयो भन्ने कुरामा पनि विरोध गरिराख्नु भएको छ।
हो हो, ठिक छ, ठिक छ। लोकतन्त्र त्यही त म तपाईँलाई एउटा कुरा के भन्नु, लोकतन्त्रको सबभन्दा मूलभूत पक्ष नै के हो भन्दाखेरि जसको आफूलाई राम्रो लागेन उसको विरोध गर्न पाइयो के।
हजुर,
विरोधै गर्न नपायो भने त नर्थ कोरिया भइहाल्यो नि, यो त नेपाल पो हो त। कसै मन्त्री बन्यो तपाईँलाई मन परेन विरोध गर्नुभयो, ठिक छ, हो विरोध गर्नुभयो, उहाँको के नाम थियो, के कारणले विरोध गर्नुभयो त्यो आफ्नो ठाउँमा होला। तर अब उहाँ मन्त्री भइसकेपछि उहाँलाई च्यालेन्ज के छ भन्दाखेरि यो तरिकाले काम होस्, यो तरिकाले सुशासन आओस् कि अब त्यो प्रश्न आफै गायब भएर जाओस् के, उत्तर आफै कामले पाओस् भन्ने हो नि त। बालेन शाह के को लागि चिन्नुहुन्छ त? अब तपाईँ कसैले गाली गर्ने अब ऊ गइसक्यो के, तपाईँले कसैले गाली गर्ने, पहिलाका मान्छेहरू होच्याउने, तल देखाउने खालको राजनीति अब चल्दैन के नेपालमा, त्यो चल्नु पनि हुँदैन भन्ने खालको मान्यता म पनि राख्छु। मेरो पार्टी रासोपाले पनि त्यही धारमा हिँडिराख्नु भएको छ, त्यही नै हुन्छ। त्यस कारणले हामी के चाहन्छौँ भन्दाखेरि हिमालको मान्छे होस् कि पहाडको मान्छे होस् कि मधेसको एउटा गाउँको मान्छे होस्, सबैले न्याय, सम्मान, बजेट, हिस्सेदारी, सरकारमा सहभागिता सम्मान तरिकाले पाउनेवाला छ। र आजदेखि राम राज्य सुरु भइसकेका छन्। सबै मिडियाका साथीहरू र देशभरि 3 करोड नेपाली जनताले के भन्न छु, आजदेखि तपाईँ निर्धक्क हुनुहोस् र तपाईँले लागेका गलत कुराहरूको विपक्षमा पनि बोल्न सक्नुहुन्छ मजाले। यो होइन कि बालेन शाहको सरकार आयो बोल्नै पाइँदैन, भन्नै पाइँदैन, जुन किसिमको एउटा यो बनाएको छ बजारमा माहौल, त्यस्तो होइन, मेन्टालिटी त्यस्तो होइन।
मेन्टालिटी हजुर,
लोकतन्त्रको अर्थ विरोध गर्न पाइन्छ, तर गलत कुराको होइन। कसैको झोला बोकेर, काङ्ग्रेसको झोला बोक्ने, एमालेको झोला बोक्नेहरूले विरोध गरेर केही हुनेवाला छैन। नराम्रो काम साँच्चीकै भएको छ भने, देशको विरोधमा छ भने जसले पनि विरोध गर्न पायो।
सबैले विरोध गर्न पायो। ओके, यो मन्त्रीमण्डलकै कुरा गरिरहँदा 14जना मन्त्रीहरू कतिको योग्य छ त भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन।
हो,
14जना मन्त्री हुँदै गर्दा अरू योग्य व्यक्तिहरू चाहिँ बाहिरिनु भयो भन्ने खालको प्रश्न आएको छ।
होइन, यस्तो हो। रासोपा भनेको योग्य।
तपाईँ राजसभा भएकै हिसाबले चाहिँ
म तपाईँसँग अहिले छु, म कानुनको विद्यार्थी, म 10 वर्षदेखि कानुनको किताब पढिरहेको छु, म योग्य छैन त?
हजुर
म के चलाउन सक्दिनँ तपाईँ भन्नु नि त। म यो देशको कुन चाहिँ सिस्टम जान्दिनँ त?
त्यसमा पनि कति कति योगदान छ भन्ने हुन्छ। तपाईँ योग्य हुनु र योगदान कति छ भन्ने कुरामा।
म संविधान यो हो त्यही कुरा। यो रासोपामा पहिला जस्तो पार्टीको झोला बोकेर आएका मान्छेहरू होइनन्। यहाँ त कर्मले आफूले गरेर आफ्नो क्षेत्रमा डटेर लागेका व्यक्तिहरू। रासोपामा तपाईँ के भन्नुहुन्छ, 15 जना त पिएचडी गरेका मान्छेहरू छन्, तपाईँको 50 जना बढी त मास्टर डिग्री गरेका मान्छे छन्, 40 जना बढी त तपाईँको यो ब्याचलर गरेका मान्छेहरू छन्। त्यस कारणले रासोपामा विज्ञको कमी होइन। त्यो विज्ञतालाई सबैजना अब मन्त्रीमै गएर विज्ञता देखाउनुपर्छ भन्ने होइन नि त। गाउँको एउटा मान्छेलाई गएर के एउटा किसानको समस्या के छ भन्ने कुरा बुझेर पनि विज्ञता देखाउन सकिन्छ नि त। त्यस कारणले त्यो विज्ञता मन्त्री नबन्दैमा हरायो अथवा एउटा विज्ञ मन्त्री बन्दैमा अर्को विज्ञलाई भनौँ न डिसरिस्पेक्ट भयो भन्ने कुराले बुझ्नुहुन्न के। तपाईँको जो मन्त्री बन्नुभएको छ त्यो राम्रो कुरा हो। अब उहाँको के च्यालेन्ज छ भन्दाखेरि उहाँको विज्ञता अब काम गरेर देखाउने विज्ञता हो नि त। किनभने तपाईँ विज्ञ हुनुहुन्छ, 10 वर्ष तपाईँ अध्ययन गर्नुभयो, पढ्नुभयो, तर तपाईँले मन्त्रीको रूपमा जनताले डेलिभरी दिन सक्नु भएन, जनताको जीवनमा प्रभाव बनाउन सक्नु भएन, काम गर्न सक्नु भएन भने तपाईँको विज्ञता त काम लागेन। त्यस कारणले अबको च्यालेन्ज के हो भन्दाखेरि जसले जसले प्रश्न उठाउनु भएको छ विज्ञहरूमाथि पनि अनि अरू ठाउँहरूमा, त्यसको जवाब त अब कामले दिनुपर्छ भन्ने हो नि त। यो रासोपाको सरकार कस्तो भन्दाखेरि यो कमाएर आएको धन होइन के, यो बाढीमा आएको धन हो होइन। किनभने पुरानाले गरेन, नयाँलाई चान्स दियो नि त। तपाईँले राम्रोसँग गर्नुभयो, आउने चुनावमा फेरि त्यही भोट आउने हो होइन। गर्न सक्नु भएन जनताले फेरि पत्याउँदैन। लोकतन्त्र आवधिक निर्वाचन हुनेकै त्यही कारण हो के। तपाईँको निर्वाचन भनेकै के हो भन्दाखेरि पुरानाले गरेन तिमीलाई दिन्छु, तिमीले गरेन फेरि अर्कोलाई दिन्छु भन्ने हो नि त। त्यस कारणले हामी अहिले निराश हुनुपर्ने केही पनि छैन। आज देशभरि एउटा भनौँ न रामनवमीको दिन एउटा महोत्सव मनाउनु पर्ने दिन हो, सबै खुसी हुनुपर्ने दिन हो। किनभने जति पनि पुरानाहरू थिए त्यो सबै बढारिए, नयाँहरू आए, नयाँ स्पिडले काम हुन्छ, नयाँ गतिले काम हुन्छ। त्यस कारणले यसमा अतालिनु पर्ने कुरा केही छैन। हामी सम्हालेरै काम गर्नुपर्ने छ। हाम्रो सभापति रवि लामिछानेले भन्नुभएको छ, कतिपयले भनेको छ लोकतन्त्रमाथि खतरा हुन्छ कि, तपाईँले लोकतन्त्रको खतराको चिन्ता गर्नु पर्दैन। यो देश सही मान्छेको हातमा आएको छ, सही तरिकाको यहाँ भनौँ विधिको शासनको हिसाबले काम हुन्छ। त्यस कारणले तपाईँहरूले आत्तिनु पर्ने केही पनि छैन।
हस्, thank you, thank you so much.
हस्, thank you so much.
लास्टमा एउटा प्रश्न जोड्छु ल म।
हस्,
जस्तै यहाँभन्दा अगाडि पनि मधेसले चाहिँ राष्ट्रपति पाएको थियो है, अहिले मधेसले प्रधानमन्त्री पाएको छ।
हजुर हजुर हजुर
कस्तो लागिरहेछ योपालि मधेसले 32 सिट मध्येको मधेसले 30 सिट चाहिँ मधेसलाई रासोपाले पाएको छ र बालेन सरकारले पाएको छ।
हजुर हजुर हो हो हो। यसमा एकदम हामी खुसी छौँ, किनभने यो देशमा अहिलेसम्म भनौँ न 45 जति लगभग प्रधानमन्त्री बनिसकेको अवस्था थियो। 2007 सालपछि त अब बहुदलको हिसाबमै प्रधानमन्त्रीहरू हुँदा पनि मधेसमा त्यत्रो विज्ञहरू हुँदाखेरि होइन, अमेरिकाको गएर नसामा एउटा मधेसको छोरोले काम गर्छन् तर नेपालमा राजनीतिमा पत्याइदिँदैन के, त्यो नराम्रो कुरा थियो होइन। के कारणले बनाएन, के कारणले भएन भन्ने कुरा हो।
मधेसलाई चाहिँ अलिकति हेला गरेको अवस्था थियो, मधेसलाई चाहिँ अलिकति
त्यो राजनैतिक रूपमा अवहेलना त थियो, एक किसिमको वञ्चितीकरणको अवस्था थियो। तर अब मधेसकै प्रधानमन्त्री आइसक्यो भन्छ नि, ढिलो आउँछ तर कडा आउँछ नि त होइन। मधेसको छोरा त अब कडाइ हुन्छ के, जहाँ पनि काम गर्छन्, राम्रोसँग गर्छन् भन्ने हो। अहिलेसम्मका मन्त्रीहरू कहाँको थिए, के थिए भन्ने होइन। अब एउटा मधेसको ब्लड, एउटा मधेसको रगतको मान्छे आएको छ, अब उहाँले काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुराको अब अग्नि परीक्षामा उहाँ उभिनु भएको छ। गर्नुहुन्छ भन्ने हामी मधेस पनि देश पनि सबैजना आशावादी।
जस्तै मधेसको प्रधानमन्त्री त पाएको छ देशले, एउटा ऱ्यापर पनि पाएको छ, एउटा युवा पनि पाएको छ क्या,
हजुर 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 हो
Engineer.
एउटा इन्जिनियर पनि पाएको छ।
हो हो। उहाँको अब हामीले के भन्दा प्रधानमन्त्रीको रूपमा उहाँले अब चाहिँ जनताको जीवनमा एउटा सकारात्मक परिवर्तन आउने गरी प्रभाव दिन सक्नुभयो भने मात्र उहाँको अब यो कामहरूको जति पनि पछाडिका कुराहरू थियो सबैलाई मान्छेले यो किसिमले रिकोगनाइज गर्छ, उहाँले गर्नु पनि हुन्छ कि। एउटा भनौँ न त्यत्रो अब महानगरमा आउँदा त 35 जनाको वडा अध्यक्षको बिचमा के काम गर्ला र चुनावै जित्दैन भन्ने के अरे बहुदलमा आउँदाखेरि निर्वाचनमा हारिन्छ, बालेनको यस्तो सोसल मिडिया मात्र हो, सोसल मिडिया बङ्गलादेशको हालत हेरेन भन्ने मान्छेहरू त धेरै छन् नि। तर बालेनको अहिलेसम्मको तपाईँ उचाइ हेर्दै जानुभयो, मान्छेको के हुन्छ राजनीतिमा आएपछि बिस्तारै उहाँको चर्चा घट्छ के, तर बालेन अहिलेसम्म चर्चा बटुलिरहेको मान्छे छ। तर अब उहाँले गर्नुपर्ने के हो भन्दाखेरि अब कामले देखाउनु पर्ने को, उहाँ काममै फेरि विश्वास गर्नुहुन्छ।
जस्तै यहाँ कर्मचारीहरूले बिगार्यो भन्छन् देशलाई, पछिल्लो समय बालेनले शपथ लिएपछि अब यहाँ कति कर्मचारीहरूको जागिर जाने हो, कतिजनाको के हुने हो, पुरानो दलबाट परिचालित भएकाहरू नातावाद किर्ता
हो हो हो, कर्मचारी तन्त्र सुन्नु, हो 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 हो, राजनीतिक नीतिहरू लगभग मलाई लाग्छ सम्भवतः आजकै मन्त्री परिषदको निर्णयबाट लगभग 1200 राजनैतिक नियुक्तिका पदाधिकारीहरू हट्नुहुन्छ, हटाइन्छ होइन। उहाँहरूलाई पहिले पनि बाटो खुला गरिएको थियो, तपाईँहरू बाटो खाली गरिदिनु भएको छैन भने आजको मन्त्री परिषदको निर्णयबाट उहाँहरू घर जानुहुन्छ। यो पार्टीको झोला बोकेर देश बन्दैन के। तपाईँको भनौँ न, प्रधान न्यायाधीश जस्तो व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश जस्तो व्यक्तिमा पनि पार्टीको झोला बोकेको मान्छे, अख्तियार प्रमुखमा पनि पार्टीको झोला बोकेको मान्छे, तपाईँको लोकसेवा आयोगको ठाउँमा पनि झोला बोकेको मान्छे, यस्तो यस्तो तरिकाले देश चल्दैन के। वास्तवमा म कानुनको विद्यार्थी हो, म 10 वर्ष त्यही कानुनको किताब पढिरहेको छु के। यो संविधान बनेदेखि आजसम्म यो संविधानमा लगभग मूलभूत रूपमा मैले 15-20 वटा बुँदाहरू औँल्याएको छु। संवैधानिक परिषदका कुराहरू छ, न्याय परिषदका कुराहरू छन् होइन, अन्य राजनैतिक न्यायाधीश नियुक्तिका कुराहरू छन्। यो सबै सच्याउनु पर्ने हुन्छ। अनि हामी जस्तो जेनजीहरू यो देशमा भइसकेपछि अरूले चिन्ता लिइराख्नुपर्छ र?
भनेपछि अबको युवा पुस्ता विदेशिनु पर्दैन।
पर्दैन, पर्दैन। म जसलाई जहाँसम्म लाग्छ हुन त हो, अब 35 वर्षदेखि बिगाडेको देशलाई आज बाला न्याय भोलिदेखि ठिक्क, सबै कुरा ठिक्क भनेर म यो हावा गफ दिँदैन के।
एउटा खाना पकाउन पनि त 30 देखि 45 मिनटको हाराहारी लाग्छ भने देश बन्ने यस्तो कुरा हो नि त।
हो हो, तर घर बनाउन 1 वर्ष लाग्ला, तर घरको जग खन्न त सुरु गर्नु पर्यो नि त। त्यो कुरामा आशीर्वादी छौँ होइन, यो देशमा सुशासनको शुभारम्भ चाहिँ हुन्छ भन्ने
र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु। देशका सासाना किसानहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कलिला उमेरका हाम्रा जति पनि जेनजी भाइ बहिनीहरू शहादत प्राप्त गरे उनीहरूको सपना पुरा गर्नु छ होइन। देश विदेश, हिमाल पहाड तराई मधेस सबैतिर रहेका 3 करोड नेपालीलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अब दुःख झेल्नु पर्दैन। तपाईँहरू अब निर्धक्क रहेर जुनसुकै कर्मचारी, जुनसुकै प्रशासन, प्रहरी जहाँ पनि तपाईँले गलत देख्नुभयो भने त्यसको प्रतिवाद गर्नुहोस्। तपाईँले भन्नुहोस् यो पहिलाको यो देउवा केपी ओली प्रचण्डको नेपाल होइन, यो बालेनको नेपाल हो, यो बालेनको सरकार हो। त्यसको प्रतिवाद गर्नुहोस् र त्यसको त्यो जोसुकै होस् त्यसलाई होइन जेलभित्र कोच्ने काम हामी जस्तो जेनजीले गर्छौँ र यो अबको सरकारले गर्छ।
आवाज बुलन्द बनाउनुहोस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Thank you.